हरेक हप्ता एपीवान टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित रियालिटी सो नेपाल आइडल यतिबेला निकै चर्चाको शिखरमा छ। प्रत्येक हप्ताको बिहिबार शुक्रबार प्रसारण हुने आइडलका प्रतिस्पर्धीले आफ्नै साथी राम्रो बनाएका छन्। नेपाल आइडलमा यति बेला कसलाई नेपाल आइडल बनाउने भन्ने विषयमा लागेको प्रतिस्पर्धीहरूको भनाइ रहेको छ।
प्रतिस्पर्धीलाई गीत छनौट गरेर दिँदा गाह्रो र साह्रो जज
कसैलाई गाह्रो गीत दिने र कसैलाई सजिलो गीत दिने भएकोले नि समस्या देखिएको छ। नेपाल आइडलको लागि को बन्ने भन्ने विषयमा पहिले नै छनौट गरिसकिएको स्रोतको दाबी रहेको छ। नेपाल आइडलको प्रतिस्पर्धी बुद्ध लामा र निशान भट्टराई मध्ये एकले नेपाल आइडलको टाइटल पाउनेमा पक्का पक्की देखिएको छ। तर ती दुवैजनालाई गाउनै नसक्ने गीत पटक पटक गाउन दिनाले पनि हराउने खेलमा नेपाल आइडलका जजहरू नै लागेको स्रोतको दाबी छ। अर्को कुरा, गत शुक्रबार रियालिटी सो नेपाल आइडलमा निशान भट्टराईको भोट कम आएको कारण पनि चारैजना प्रतिस्पर्धीलाई संरक्षण गरेको जजहरूले निर्णय गर्ने बाध्य भएको बुझिएको छ। चारैजना प्रतिस्पर्धीमध्ये बुद्ध लामालाई कसरी आउट गर्ने भन्नेमा जजहरू आफै लागेको देखिएको छ। यो आइडलमा निशान भट्टराई र बुद्ध लामामध्ये एकजनाले नेपाल आइडलको उपाधि लिने पक्का पक्की देखिएको छ। प्रतिस्पर्धीमध्ये प्रताप दास र सागर आलेको विषयमा खासै चर्चा देखिएको छैन।